हाम्रो त काख मात्र होइन, मेरो त वंशै उजाडिदिए। के गरे यिनीहरूले? मेरो बच्चालाई मैले कुनै दिन एक थप्पड नहानेर यत्रो हुर्काएको बच्चालाई यसरी मारे।
अझै पनि तपाईँहरू त्यही पुरानो दलको पार्टीहरूलाई चाहिँ भोट माग्दै त्यसलाई नै भोट दिनुपर्छ भन्दै यत्रो भिडियो हेरेर पनि माग्दै हिँड्दै हुनुहुन्छ है। अलिकति लाज पनि लाग्नुपर्ने के। जेनजी भाइहरू, त्यत्रो जेनजी भाइहरू शहीद भएका छन्, घाइते भएका छन्, उनीहरू कसको सरकारमा चाहिँ शहीद घाइते भए राम्रोसँग थाहा छ त हामी सबैलाई। त्यत्रो बीबीसीले जेनजी आन्दोलनको डकुमेन्ट्री चाहिँ तयार पारेर सबैलाई छलङ्ग पारिदिएको छ। त्यही पनि हामीहरू चाहिँ त्यही एमाले काङ्ग्रेस भन्दै हिँडिरहेको छौँ कि त्यही एमालेलाई चाहिँ सरकारमा ल्याउनको लागि चाहिँ जेनजी भाइहरूले आफ्नो रगत बगाएका हुन् त। अब त केही सोच्नु दिनहरू आइसकेको छ कि हामी सम्पूर्ण नेपाली जनताले एउटा नेपालको नागरिकको हैसियतले स्वतन्त्रपूर्वक भोट हाल्न सबैको हक अधिकार छ, तर त्यो हक अधिकारको सदुपयोग गर्ने दिन आएको छ। यी आमाहरूको आँसु पुछ्ने दिन आएको छ।
हाम्रो त काख मात्र होइन, मेरो त वंशै उजाडिदिए। के गरे यिनीहरूले? मेरो बच्चालाई मैले कुनै दिन एक थप्पड नहानेर यत्रो हुर्काएको बच्चालाई यसरी मारिदिए।
उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई डाङ डाङ गोली हानेर मारे, डाङ डाङ जसरी मारे तिनीहरूलाई सजाय हुनैपर्छ।
देशको लागि भनेर मेरो त सिउँदो नै पुछ्यो नि। अब कतिपयको काख रित्यो होला होइन, कतिपयको आमा बुवाको काख रित्यो, कतिपयको के भयो होला, तर मेरो त सिउँदो नै रित्यो, अङ्गालै रित्यो।
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला। जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु।